दोस्रो राइट एयरपोर्टसम्मको यात्रा साथीहरू। हाम्रो एयरपोर्टसम्मको यात्रामा अहिले रत्नपारदेखिको निरन्तर चलिरहेको छ साथीहरू। एयरपोर्टको दृश्य पनि तपाईँहरूमा देखाउँछु भने अहिले रानी पोखरीको छेउमा छौँ है साथीहरू। यो रानी पोखरी, यो रानी पोखरीको दृश्य साथीहरू यस्तो छ। अनि यो त्यता जमल, अब जमल, यो जमल चोक भनेर चिन्न सकिन्छ साथीहरू। यो जमल चोक हुँदै हुँदै हामी कमल पोखरी हुँदै जाने छौँ। एयरपोर्टसम्मको यात्रा साथीहरू यस्तै छ है। पठाउको जिन्दगी के गर्नु, नहिँडी पनि भएको छैन, नडुली पनि भएको छैन। पेसाले गर्दाखेरि पठाउ व्यवसाय अहिले एकैछिनमा कहाँ, अहिले एकैछिनमा कहाँ पुग्नुपर्ने हुन्छ। अहिले रत्नपार सुन्धारादेखिको एयरपोर्टसम्मको यात्रा साथीहरू यस्तै हो है। हामीले रत्नपारको रिङ रोडलाई छोडेर अब हामी यता राजदरबार, यता उकालो जान्छ भने हामी राजदरबार चोकको मुनिबाट हामी यता कमल पोखरी हुँदै एयरपोर्ट जानेछौँ साथीहरू, गौशाला एयरपोर्टतिर। हामी कमल पोखरी छेउमा पनि आइसकेछौँ। यो कमल पोखरी एरिया भनेर चिन्न सकिन्छ। यताको भनेको हो यो कमल पोखरी हो। यो कमल पोखरीको दृश्य साथीहरू यस्तै छ है। यो काठमाडौँ रत्नपार कमल पोखरी भन्ने चिन्न सकिन्छ यो। अनि अब हामी यता गएर अब हामी ज्ञानेश्वर चोक हुँदै हुँदै गएर हामी रातो पुलदेखिको गौशालातिर लाग्नेछौँ। यो भनेको ज्ञानेश्वर चोकभन्दा मुनिको त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानदेखिको फेरि अब डोमेस्टिकतर्फ लागिरहेको छु साथीहरू। तपाईँहरूमा डोमेस्टिक त्रिभुवन अन्तर्राष्ट्रिय विमान दुवै देखाउँ भनेर मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानदेखिको डोमेस्टिकतिर लागिरहेको छु साथीहरू। यो एयरपोर्टको रमाइलो भ्युजहरू है साथीहरू, यस्तै छ है। एयरपोर्टको दृश्य हजुरहरूमा देखाइरहेको छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमान हजुर यस्तै छ, यस्तै छ, यस्तै हो, यस्तै हो। पठाउ अनि पठाउको जिन्दगी यस्तै हो। यता भनेको डोमेस्टिक एयर हो साथीहरू, यस्तै हो यो डोमेस्टिक एरिया है। ल त साथीहरू, बाई बाई भन्न चाहन्छु है।